तर अहिले यस्तो बेलामा, महामारीको बेलामा चलिरहेकै थियो सहजतापूर्वक। त्यो निर्णय चाहिँ एक वर्षपछि गरे पनि हुन्थ्यो, पछि गरे पनि हुन्थ्यो। महामारीबाट मुलुकले चाहिँ नि त्राण पाइसकेपछि, महामारीबाट मुक्ति पाइसकेपछि निर्णय गरे हुन्थ्यो। खालि मुख्यमन्त्रीजीले अब मैले आफ्नो जिल्लामा राजधानी ल्याइहालेँ नि भन्ने आत्मतुष्टिका लागि अहिले जुन ढङ्गले चाहिँ नि उहाँले कदम अगाडि बढाउनु भयो र हाम्रै अब एसपी क्षेत्रका साथीहरूले पनि चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिनु भएन। शङ्कर पोखरेलजी मुख्यमन्त्री हुनुभन्दा अगाडि नै 5 नम्बर प्रदेशको राजधानीको मुकाम बुटोल तोकिया हो पूर्ववर्ती सरकारले, होइन?
हो।
त्यो शताब्दीमा आएको महामारीको बेलामा यसमा चाहिँ द्वन्द्व सिर्जना गर्ने अनि चाहिँ तपाईँले राजधानी सार्ने बेला उचित थिएन। त्यस कारणले यो एकदमै चाहिँ अनुचित काममा चाहिँ मुख्यमन्त्रीजी लाग्नुभयो र बिष्णु पौडेलजीले त्यहाँ चाहिँ एकदमै हाई साउन्डमा कुनै पनि हालतमा अरू राजनैतिक पार्टीले चाहिँ रूपन्देहीलाई बुटोललाई प्रदेशको चाहिँ राजधानी बनाउन चाहेको छैन, तर हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ बुटोललाई राजधानी गराउँछ।
हजुर।
एमालेको चाहिँ प्रदेश स्तरीय पार्टी कार्यालय पनि हामीले बुटोलमै स्थापना गरिसक्यौँ। कुनै पनि हालतमा चाहिँ हामीले बुटोलमै राजधानी गराउँछौँ भनेर अत्यन्तै चाहिँ नि तपाईँलाई जोरदार हिसाबले चाहिँ उहाँले बोल्नु भएको थियो। उहाँहरूको चुनावको चाहिँ एउटा मात्रै चाहिँ नारा थियो, रूपन्देही राजधानी, बुटोल राजधानी भनेर आफ्नो चाहिँ नि अब पदका लागि बुटोलमा चाहिँ स्थापित भएको राजधानीलाई चाहिँ अब सार्नुभयो, त्यसलाई जोगाउन चाहनु भएन। उहाँले चाहिँ नि राजधानीको सट्टा चाहिँ नि आफ्नो चाहिँ पदलाई महत्त्व दिनुभयो। अहिले चाहिँ नि बिष्णु पौडेलजीले आफ्नो पदीय चाहिँ नि प्राप्तिका लागि अब राजधानी चाहिँ नि उहाँले साट्नुभयो भन्ने आरोप चाहिँ नि उहाँलाई लागेको छ। त्यतिखेरको चाहिँ उहाँले बोलेका भाषणहरू चाहिँ नि अब सोसल मिडियामा आइरहेको छ, युट्युबमा आइरहेको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। अहिले नेपाल कोरोना महामारीसँग जुधिरहेको छ, तर प्रदेश नम्बर 5 को हकमा भने त्यो देखिएन। अस्थायी राजधानीको रूपमा रहेको बुटोललाई स्थायी राजधानीको रूपमा दाङको भालुबाङ सार्ने र प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव अघि सारेसँगै बुटोलमा आन्दोलन सुरु भयो। यतिसम्म कि सडकमा टायर बाल्नेदेखि मुख्यमन्त्रीको गाडी तोडफोड गर्ने र प्रदेश सभाभित्रै कुर्सी तोडफोड गर्ने सम्मको हरकत देखियो। तर हिजो मात्रै प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानीको रूपमा दाङको भालुबाङलाई दुई तिहाई बहुमतले पास गरिसकेको छ, तर बुटोलवासी भने आन्दोलित छन्। दाङ राजधानीको लागि कति उपयुक्त? नेकपाका महासचिव समेत रहेका बिष्णु पौडेलले पदको लोभमा राजधानी साटे भन्ने कतिको सत्यता? व्यवस्था धान्नका लागि विदेशबाट ऋण ल्याउनु पर्ने स्थिति सिर्जना कसरी भयो? के प्रदेशसभाको औचित्य समाप्त भएको हो? यिनै प्रश्नको जवाफ खोज्नका लागि आज हामीले नेपाली कांग्रेसका सांसद बालकृष्ण खाँडलाई निम्तो गरेका छौँ। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
ल धन्यवाद, नमस्कार।
प्रदेश नम्बर 5 को राजधानी दाङमा दुई तिहाई बहुमतले पारित भयो। दाङ राजधानी बनाउनुको फाइदा र बेफाइदा के के छन्?
अब यो फाइदा र बेफाइदातिर अहिले नजाउँ र हामीहरूले के भनेको थियौँ भने यो संसदीय समितिको प्रतिवेदन छ, विज्ञ समूहको पनि प्रतिवेदन छ, यो प्रतिवेदनलाई अब छलफल गराउनुहोस् र यसमा चाहिँ नि संवाद र छलफल गरेर व्यापक सहमति गरेरै टुङ्गो लगाउनुहोस् भनेर मुख्यमन्त्रीजीलाई हामीले भनेका हो।
हजुर। हजुर।
र अहिले खास गरेर अब कोरोना महामारी कारणले अब संसारभरि नै आम नागरिकहरू प्रताडित छन् र नेपालमा पनि यो महामारी दिनानुदिन बढिरहेको छ। यसबाट मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ र सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ।
हजुर।
अब आम नागरिकको जीवन रक्षा गर्नु राज्यको पहिलो दायित्व हो कि राज्यमा कोही पनि नागरिक अकाल मृत्यु वरण गर्नु नपरोस्।
हो, हो।
त्यसका लागि यो महामारीको नियन्त्रणतर्फ चाहिने सङ्घीय सरकार पनि गम्भीर बन्नुपर्ने, यसका तर्फ अब सरकारले विभिन्न चाहिँ निर्णयहरू गर्नुपर्ने हुन्छ। र प्रधानमन्त्री केपी ओलीजीलाई हाम्रो पार्टीको नेता शेरबहादुर देउपाले पनि बारम्बार यो कुरा जोड दिनुभएको छ, भेटेर पनि भन्नुभएको छ।
हजुर।
र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अब प्रतिनिधि मण्डल हामीहरू गएर पौडेलजीको नेतृत्वमा विभिन्न चाहिने सुझावहरू दिएका थियौँ र नेपाली कांग्रेस संसदीय दलको तर्फबाट मेरै नेतृत्वमा पनि हामी प्रधानमन्त्री केपी ओलीलाई भेटेर चाहिँ यो अब महामारीबाट नेपाललाई कसरी चाहिँ सुरक्षित राख्ने र नेपाली जनतालाई परेका समस्याहरूलाई कसरी सम्बोधन गर्ने, खास गरेर जनताको जीवन रक्षाका लागि र यो महामारी कारणले जुन लकडाउन भएको छ यस कारणले उद्योग धन्दाहरू बन्द, व्यापारहरू बन्द छन्, आम नागरिकहरू श्रमिकहरू बेरोजगार भएको छन्, अब मान्छेले चाहिँ नि अब खान पनि पाइरहेका छैन, अब अन्य रोग लागेका बिरामीहरूले पनि औषधि मूल्य पाइरहेका छैनन् र यो कोभिड-19 को उपचारका लागि खटेका चाहिँ नि डाक्टर, चिकित्सक, नर्सहरू समेतमा सङ्क्रमण चाहिँ फैलिरहेका छ। उनीहरूको सुरक्षाको पनि यथोचित प्रबन्ध गर्नु पर्यो। सुरक्षा कर्मीहरूलाई पनि यसको चाहिँ नि सङ्क्रमणको प्रभाव चाहिँ नि ले भेटेको छ। त्यस्तै स्थानीय जनप्रतिनिधिहरू पनि सङ्क्रमित भइरहेका छन्, कर्मचारीहरू पनि सङ्क्रमित भइरहेका छन्, आम नागरिकहरू जो गरिबीको रेखामुनि छन् उनीहरूले सङ्क्रमणको बेलामा पनि उचित स्याहार र उपचार पाइरहेका छैनन्, औषधि मूल्य पाइरहेका छैनन्। त्यसले गर्दा अहिले चाहिँ नि अब पूर्ववर्ती सरकारले निर्णय गरेर बुटोलमा राजधानी चलिरहेकै थियो, अब सहजतापूर्वकै चलिरहेको थियो। यस्तो महामारीको बेलामा कसरी जनतालाई चाहिँ नि जीवनयापन सहज गराउने, सरकारले चाहिँ नि विशेष राहत चाहिँ नि बजेटहरू ल्याउनु पर्यो, प्याकेजहरू ल्याउनु पर्यो, उद्योगी व्यवसायी, यो विद्यालय सञ्चालक, यातायात व्यवसायी, मजदुर, आम किसानका लागि राहत ल्याएर चाहिँ नि भोकमरी नेपालमा भोलि नहोस्, त्यतापट्टि चाहिँ नि आफ्नो सरकारको साधन र स्रोतलाई चाहिँ नि केन्द्रीकृत गर्नुहोस्, खर्च गर्नुहोस् भनेर हामीले मुख्यमन्त्रीलाई पनि भनेको, प्रधानमन्त्रीलाई पनि भनेको। तर अहिले यस्तो बेलामा, महामारीको बेलामा चलिरहेकै त्यो सहजतापूर्वक त्यो निर्णय चाहिँ एक वर्षपछि गरे पनि हुन्थ्यो, पछि गरे पनि हुन्थ्यो। यो महामारीबाट मुलुकले चाहिँ नि त्राण पाइसकेपछि, महामारीबाट मुक्ति पाइसकेपछि निर्णय गरे हुन्थ्यो, त्यसमा सहमति पनि जुट्न सक्थ्यो। अहिले यस्तो बेलामा त्यहाँ कम कम लागतमा, कम खर्चमै चाहिँ राजधानी चलिरहेको थियो भने त अब नयाँ ठाउँमा नयाँ सहर बनाउनु कतिपय सन्दर्भमा त्यो चाहिँ सकारात्मक होला। तथापि अहिलेको यो चाहिँ महामारीको बेलामा अब नयाँ सहर बनाउने, नयाँ ठाउँमा राजधानी बनाउँदाखेरि अर्बौँ रुपियाँको चाहिँ खर्च त्यहाँ हुन्छ। त्यो स्रोत कहाँबाट ल्याउनुहुन्छ त मुख्यमन्त्रीजीले? सरकारले कहाँबाट ल्याउँछ त? त्यसले गर्दा खालि मुख्यमन्त्रीजीले अब मैले आफ्नो जिल्लामा राजधानी ल्याइहालेँ नि भन्ने आत्मतुष्टिका लागि अहिले जुन ढङ्गले चाहिँ नि उहाँले कदम अगाडि बढाउनु भयो र हाम्रै अब यसकै क्षेत्रका साथीहरूले पनि चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिनु भएन, पार्टीका चाहिँ नि अध्यक्ष र प्रधानमन्त्रीले पनि गम्भीरतापूर्वक नलिएर गरिदिइहाल्नुहोस् भनेर जुन हल्का ढङ्गले चाहिँ यो निर्णय गरियो, यसले चाहिँ नि हाम्रो प्रदेश चाहिँ एकदमै प्रताडित हुन्छ, त्यहाँको जनताको जीवनमा यसले गम्भीर प्रभाव पर्छ। किनकि अब त्यसको लागि चाहिने अर्बौँ बजेट चाहिँ तपाईँलाई जनताको जीवनयापनका लागि गर्नुपर्ने, राहतका लागि गर्नुपर्ने, कृषि उत्पादनमा गर्नुपर्ने, मजदुर र श्रमिकहरूको रोजगारीको र उनको चाहिँ के अरे खाना र चाहिँ उनको जीवनयापनका लागि खर्च गर्नुपर्ने रकम अब त्यहाँ बिल्डिङ बनाउने, भवन बनाउने, नयाँ स्ट्रक्चरहरू बनाउँदाखेरि खर्च गर्दाखेरि अहिले उपयुक्त हुँदैन। अब सरकारले त सातै प्रदेशमा चाहिँ स्मार्ट सिटी बनाउँदा हुन्छ।
दाङका केही व्यापारीहरूले भनेका छन् भालुबाङ अहिले स्थायी राजधानीको लागि उपयुक्त छ, हामीले अहिले प्रदेश राजधानी यहीँबाट पनि सञ्चालन गर्न सक्छौँ भनेर भनिरहेछन्, त्यहाँका स्थानीयहरूले बोलिरहेछन् नि।
अनि यहाँ बुटोलमा त सबै राजनीतिक पार्टीसँग आबद्ध भएका, आबद्ध नभएका उद्योगी, व्यवसायी र सबै सामाजिक क्षेत्रका, व्यावसायिक क्षेत्रका प्रतिनिधिहरूले, संस्थाहरूले हिजो उद्योग वाणिज्य सङ्घले चाहिँ तपाईँलाई आफ्नो भवन चाहिँ पुरै खाली गरेर प्रदेश सभाको भवन चलाउन दिएको थियो, त्यस्तै अरू संस्थाहरूले पनि दिएका थिए र यहाँको सबै चाहिँ समुदायले सहयोग गरे हो नि त। त्यस कारण उहाँहरूलाई पनि राखेर कुराकानी गरेर एउटा सहज वातावरण, अहिले एकातिर उद्योग व्यवसायीहरू चाहिँ तपाईँलाई कोरोना महामारी र लकडाउनको कारणले प्रताडित भएको बेलामा राज्य सरकारले राहत दिनुपर्ने ठाउँमा झनै चाहिँ जबरजस्ती के अरे निषेधाज्ञा गरेर नेता र कार्यकर्ता र व्यवसायीहरूलाई थुनेर जबरजस्ती जुन निर्णय गरेको छ।
मुख्यमन्त्री शङ्कर पोखरेलले म दाङ स्थायी राजधानी बनाउँछु भनेर भोट जितेर मुख्यमन्त्री बनेका थिए र उनलाई आरोप पनि लागिरहेको थियो कि मुख्यमन्त्रीसँग राजधानी साटे भनेर उनलाई आरोप लागिरहेको थियो। अहिले चाहिँ त्यो राजधानी चाहिँ म दाङमा लिएर आएँ। हजुर,
शङ्कर पोखरेलजी मुख्यमन्त्री हुनुभन्दा अगाडि नै 5 नम्बर प्रदेशको राजधानीको मुकाम बुटोल तोकिया हो पूर्ववर्ती सरकारले, होइन? त्यसमा सबैले सहयोग गरेर चाहिँ त्यहाँ राजधानी बनेको छ, अस्थायी मुकाम भए पनि बनेको छ। त्यहाँ सहयोगी सबै संस्थाहरूलाई चाहिँ छलफल गरेर संवाद गरेर अगाडि लानुपर्ने थियो नि त। अहिले पनि यो प्रदेश सरकारको प्रदेश सभाको चाहिँ समयावधि छँदै थियो।
त्यसले गर्दा यो महामारीकै बेलामै चाहिँ हतारो गरेर महामारी कारणले आम नागरिक जुन प्रताडित भएको बेलामा उद्योग व्यवसायीहरू, यातायात व्यवसायीहरू, निजी क्षेत्रका विद्यालय सञ्चालकहरूदेखि लिएर अहिले त सबै चाहिँ प्रताडित हुनुहुन्छ नि त। यो यस्तो चाहिँ प्रताडित भएको बेलामा, यति ठुलो चाहिँ यो शताब्दीमा आएको महामारीको बेलामा यसमा चाहिँ द्वन्द्व सिर्जना गर्ने अनि चाहिँ तपाईँले राजधानी सार्ने बेला उचित थिएन। त्यस कारणले यो एकदमै चाहिँ अनुचित काममा चाहिँ मुख्यमन्त्रीजी लाग्नुभयो र उहाँले जुन आफ्नो स्वार्थ पूर्ति गर्ने या आफ्नो तुष्टिकरणका लागि नै गर्नुभयो भनेर त्यहाँका सबै आम नागरिक, के अरे किसान, मजदुर, उद्योगी व्यवसायीहरू, बुद्धिजीवीहरू सबैले अहिले भनिरहेको अवस्था छ।
अहिले यता नेकपाका महासचिव बिष्णु पौडेलले म्याच फिक्सिङ गरे, अर्थमन्त्रीसँग राजधानी साटे भन्ने आरोप पनि लागिरहेछ। यो चाहिँ कतिको सत्यता मान्नुहुन्छ यो कुरामा?
अब निर्वाचनको बेलामा बुटोल प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, क्षेत्र नम्बर 2 पर्छ अहिले, त्यहाँ चाहिँ बिष्णु पौडेलजी नै उठ्नु भएको थियो होइन, हाम्रो युवराज गिरीजी उठ्नु भएको थियो नेपाली काङ्ग्रेसको नेता। र बिष्णु पौडेलजीले त्यहाँ चाहिँ एकदमै हाई साउन्डमा कुनै पनि हालतमा अरू राजनैतिक पार्टीले चाहिँ रूपन्देहीलाई, बुटोललाई प्रदेशको चाहिँ राजधानी बनाउन चाहेको छैन, तर हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ बुटोललाई राजधानी गराउँछ।
हजुर।
एमालेको चाहिँ प्रदेश स्तरीय पार्टी कार्यालय पनि हामीले बुटोलमै स्थापना गरिसक्यौँ। कुनै पनि हालतमा चाहिँ हामीले बुटोलमै राजधानी गराउँछौँ भनेर अत्यन्तै चाहिँ नि तपाईँलाई जोरदार हिसाबले चाहिँ उहाँले बोल्नु भएको थियो र उहाँको चाहिँ चुनावी क्याम्पेनको सबै समारोहमा राजधानी नै थियो। त्यसपछि अब अहिले प्रदेश सरकारमा मन्त्री रहनुभएका, प्रदेशमा चाहिँ सभा सदस्य रहनुभएका, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन चाहिँ एमाले या अहिलेको नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरूले चाहिँ राजधानी ल्याउँछौँ, राजधानी ल्याउँछौँ, त्यहाँको चाहिँ मेयरको उम्मेदवार राजधानी बुटोलै बनाउँछौँ, रूपन्देही नै बनाउँछौँ भनेर उहाँहरूले अत्यन्तै चाहिँ हाई साउन्डमा उहाँहरूको चुनावको चाहिँ एउटा मात्रै चाहिँ नारा थियो, रूपन्देही राजधानी, बुटोल राजधानी।
हो।
तर पछि चाहिँ नि सातै प्रदेशको राजधानी तोक्ने क्रममा पूर्ववर्ती चाहिँ के अरे सरकार जसको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले चाहिँ बुटोलमा राजधानी तोक्नुभयो। तर त्यसलाई जोगाउनेतिर उहाँ लाग्नुभन्दा पनि आफ्नो चाहिँ नि तपाईँलाई अब केन्द्रीय नेतासँग या प्रधानमन्त्रीसँग या मुख्यमन्त्रीसँग के कुरामा चाहिँ नि सहमति गर्ने, के कुरामा चाहिँ स्ट्यान्ड लिने भनेर आफ्नो चाहिँ नि अब पदका लागि बुटोलमा चाहिँ स्थापित भएको राजधानीलाई चाहिँ अब सार्नुभयो, त्यसलाई जोगाउन चाहनु भएन। उहाँले चाहिँ नि राजधानीको सट्टा चाहिँ नि आफ्नो चाहिँ पदलाई महत्त्व दिनुभयो भनेर अहिले चाहिँ त्यो रूपन्देहीमा या नवलपरासी या कपिलवस्तु या अब पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूमा उहाँलाई त्यो आरोप छ। रूपन्देहीमा त हरेक चाहिँ बालबच्चादेखि वृद्धहरूले अहिले त्यही भनिरहेका छन्। सोसल सञ्जाल हेर्दा पनि त्यही देखिन्छ, त्यहाँको चाहिँ स्थानीय मिडियाहरू हेर्दा पनि त्यही देखिन्छ। त्यहाँका नागरिकहरूले जहाँसुकै पनि अहिले चाहिँ नि बिष्णु पौडेलजीले आफ्नो पदीय चाहिँ नि प्राप्तिका लागि अब राजधानी चाहिँ नि उहाँले साट्नुभयो भन्ने आरोप चाहिँ नि उहाँलाई लागेको छ। अब आउने दिनमा त्यसलाई चाहिँ नि उहाँले कसरी चाहिँ नि क्लियरेन्स गर्नुहुन्छ त्यो उहाँकै कुरा हो।
यता मुख्यमन्त्री शङ्कर पोखरेलले दाङ राजधानी बनाउँछु भनिरहँदा यता उहाँ केही पनि बोल्नु भएन, त्यस कारणले पनि उहाँलाई त्यो आरोप लाग्नु स्वाभाविकै हो भन्न सकिन्छ होइन?
होइन, आम जनताले आरोप लगाएका छन् होइन, किनकि उहाँले चाहिँ नि अब चुनावमा त उहाँहरूको क्याम्पेन आफ्नो हुन्थ्यो, हाम्रो क्याम्पेन आफ्नो हुन्थ्यो होइन। चुनावको क्याम्पेनमा त उहाँहरूसँग हाम्रो चाहिँ भेटघाट हुने या उहाँले बोलेका भाषण चाहिँ हामीले सुन्न पाएन। अहिले चाहिँ नि त्यतिखेरको चाहिँ उहाँले बोलेका भाषणहरू चाहिँ नि अब सोसियल मिडियामा आइरहेको छ, युट्युबमा आइरहेको छ।
हजुर, त्यो सुरक्षित नै छ।
उहाँले एकदमै चाहिँ नि हाई साउन्डमा कुनै पनि हालतमा रूपन्देहीमा राजनीति हुन्छ, कुनै के अरे राजधानी हुन्छ, कुनै पनि हालतमा बुटोलमा राजधानी हुन्छ, त्यो नगराइकन चाहिँ नि मैले विश्राम लिने छैन। म चाहिँ नि यसमा चाहिँ लाग्ने छु र सबै आम नागरिकले साथ दिनुहोस्, पार्टी पङ्क्तिले साथ दिनुहोस्, म नेताहरूलाई यसमा कन्भिन्स गर्छु, यसको पक्षमा नेताहरू ल्याउँछु भनेर भने मान्छेले उहाँका निकटकै चाहिने प्रदेश सभाका सदस्यहरू जसलाई उहाँले चाहिँ चुनावमा जिताउनु भयो, जसलाई उहाँले टिकट दिनुभयो, जसलाई अवसर दिनुभयो, जसलाई समानुपातिकमा राख्नु भएको छ, जसलाई उहाँहरूले पद दिनुभएको छ, ती सबै साथीहरूले चाहिँ नि तपाईँलाई अब के अरे बुटोलबाट राजधानी सार्ने मुख्यमन्त्रीको प्रस्तावलाई नै साथ दिनुभयो। त्यस कारणले उहाँलाई चाहिँ गम्भीर आरोप लागेको छ।
अहिले पनि दाङमा राजधानी, दाङको भालुवाङमा राजधानी बनाउँदा दशौं बिघा रुखहरू काट्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न प्रकारका भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो तपाईँले अघि पनि भनिसक्नुभयो, अहिले महामारीको बेलामा हामीले कोरोनासँग जुझ्नुपर्ने, विभिन्न व्यक्तिहरूलाई राहत दिनुपर्ने, तर सरकार आफ्नो राजनीतिक रोटी सेक्नतर्फ लाग्यो भन्ने देखियो। यसो हेर्दाखेरि यता केन्द्रीय सरकारमा पनि 80% साधारण बजेट छ, यता विकास बजेट जम्मा 20% छ र अहिले राष्ट्रिय बजेटको ढुकुटी चाहिँ सकिएको छ, विदेशबाट ऋण ल्याउनु पर्ने अवस्था आएको छ, त्यो पनि व्यवस्था धान्नका लागि मात्रै। भनिसके पछाडि यता सङ्घीयता अर्थात् प्रदेश सभाको औचित्य सकिएको हो।
अब अहिले गत वर्षको चाहिँ बजेट हेऱ्यो भने पनि अब राजस्व चाहिँ को सङ्कलन चाहिँ टार्गेट अनुसार हुन सकेका छैन, सरकारले निर्धारित गरेको टार्गेट पुरा भएको छैन र अब चालु खर्च चाहिँ तपाईँलाई बढेर गएको छ र विकास खर्च या पुँजीगत खर्च चाहिँ नि सरकारले, सङ्घीय सरकारले पनि सकेका छैन, प्रदेश सरकारले पनि जुन छुट्याइएको चाहिँ पुँजीगत खर्च हो त्यो गर्न सकेका छैन पुँजीको अभाव कारणले।
हजुर। हो।
अहिले त झनै कोरोनाको चाहिँ नि हामी यति ठुलो विकराल चाहिँ नि महामारीमा छौँ। त्यस कारणले अब कोरोनाको चाहिँ तपाईँलाई PCR test गर्न सरकारले सकिरहेका छैन। अब टेस्टमा सङ्क्रमित भएका मान्छेहरूलाई उनीहरूलाई आइसोलेसनमा राख्न सकिरहेको छैन। अब के अरे बिरामीले च्याप्यो भने उनीहरूलाई हस्पिटलमा चाहिँ भर्ना गर्ने चाहिँ सिट छैन। अब आइसियु चाहिँ आवश्यक परेका बिरामीहरूलाई आइसियु छैन, भेन्टिलेटर चाहिए बिरामीहरूलाई भेन्टिलेटर छैन।
हो।
अब सहजतापूर्वक चाहिँ उपयोग हुने चाहिँ रेमडेसिभिर लगायतका औषधिहरू सरकारले चाहिँ नि सङ्क्रमितहरूलाई दिन सकेका छैन भने उतातिर बेरोजगार भएका मान्छेहरूलाई चाहिँ नि उनीहरूको बेहाल छ, उनीहरूले चाहिँ नि तपाईँलाई सामान्य खाना पनि खान पाइरहेका छैनन्। यस्तो अवस्थामा सरकारको त हर चाहिँ नि तपाईँलाई ध्यान आम नागरिकको जीवन रक्षालाई कसरी सहज बनाउने, कसरी जीवन रक्षा गर्ने, कसरी अकाल मृत्यु चाहिनेबाट मुलुकका नागरिकलाई चाहिँ नि बचाउने, त्यतापट्टि ध्यान हुनुपर्ने हो नि। यो त सबै नागरिकले भनेको कुरा त स्वाभाविक कुरा हो नि।
हो।
सरकारमा भएको प्रधानमन्त्री होस् कि या मन्त्री होस् या मुख्यमन्त्री होस्, उसको चाहिँ पहिलो ध्यान त जनताको जीवन रक्षा हुने हो। अहिले चाहिँ तपाईँलाई महानगरपालिका या नगरपालिका या गाउँपालिका स्थानीय तहका चाहिँ प्रतिनिधिहरू, वडा अध्यक्षहरू, वडा सदस्यहरूले यति चाहिँ उहाँहरू खट्नुभयो, दिनरात खट्नुभयो, उहाँहरू चाहिँ कतिजना सङ्क्रमित पनि हुनुभएको छ र स्थानीय सरकारले चाहिँ यत्रो तादरको साथ काम नगरे भए यो भयावह स्थिति झनै चाहिँ तपाईँलाई अझै भयावह हुन्थ्यो।
हो।
तर अहिले प्रदेश सरकार यतापट्टि गम्भीरै छैन, सङ्घीय सरकार गम्भीरै छैन, सरकारका मन्त्रीहरूले चाहिँ अब थेक्न सकिन्न, जनता आफै बच्नुहोस्, तातो पानी खानुहोस्, बेसार पानी खानुहोस्, आफै चाहिँ हाच्छिउँ गर्दै हिँड्नुहोस्, यो चाहिँ सामान्य चाहिँ तपाईँलाई रुगाखोकी हो भने जस्तो मन्त्रीहरूले प्रधानमन्त्रीले भन्न थाल्नु भएको छ।
हो। हो।
त्यसले गर्दाखेरि त यसले ठुलो सङ्ख्यामा चाहिँ नि अब नेपालीहरू सङ्क्रमित भयो भने त व्यवस्थापन गर्न सकिएन भने त यसले ठुलो चाहिँ दुर्गति आउँछ। अब के अरे सम्पन्न देशहरू जहाँ चाहिँ नि स्वास्थ्यको चाहिँ नि तपाईँलाई भौतिक पूर्वाधार धेरै बलियो छ, औषधि मूलो छ, त्यहाँ चिकित्सकहरूको चाहिँ सङ्ख्या चाहिँ ठुलो तादादमा छ, त्यहाँ त यसलाई चाहिँ सम्हाल्न धेरै गाह्रो भइरहेको छ। हामी जस्तो चाहिँ मुलुकमा जहाँ चिकित्सकहरूको सङ्ख्या कम छ, स्वास्थ्य सेवकहरूको सङ्ख्या कम छ, हस्पिटलको चाहिँ क्षमता हाम्रो कम छ।
नेपाली काङ्ग्रेसले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि अग्रपन्थीमा भूमिका निर्वाह गरेको थियो, तर पछिल्लो समय यसमा कार्यान्वयन पक्षमा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षी भूमिकामा छ। प्रतिपक्षी भूमिकामा रहँदा उसको आवाज अलिक कमजोर भयो भन्ने आम नेपाली जनताको आवाज सुनिन्छ। यता पूर्व एमाले र माओवादीले रेलिङ भाँचेका थिए, अहिले प्रदेश सभामा नेपाली काङ्ग्रेसको भूमिका पनि त्यस्तै देखियो।
अब प्रदेश सभाको बैठकमा अब त्यो ढङ्गले चाहिँ नि उत्तेजित हुने चाहिँ नि त्यहाँका हाम्रा साथीहरूको संसदीय दलको कुनै चाहिँ नि अब योजना थिएन।
हो। हजुर।
त्यहाँ अब प्रदेश सरकारका चाहिँ कानुन मन्त्री जसले यो प्रस्ताव चाहिँ नै त्यहाँ टेबल गर्नुभएको थियो, प्रस्ताव चाहिँ प्रस्तुत गर्नुभएको थियो, कुलप्रसाद केसीजी, उहाँले नै के भन्नुभयो भने अब घिसारेर चाहिँ नि मान्यहरूलाई निकाल्दे भनेर चाहिँ नि उहाँले यो मार्शललाई भन्नुभयो।
हो। हो।
अब नेपालमा प्रचलन के छ भने नेपाल प्रहरीकै चाहिँ नि अधिकृत र जवानहरूलाई मार्शलको रूपमा चाहिँ नि सङ्घीय सदनमा र प्रदेश सभामा चाहिँ नियुक्त गरिएको छ, राखिएको छ। तर त्यहाँ चाहिँ त्यसलाई खटन पटन गर्ने, व्यवस्थापन गर्ने, निर्देशन दिने, आदेश दिने काम सभामुखको हो। त्यहाँ पनि सभामुखले सभापतित्व गरिरहनु भएकै थियो र कानुन मन्त्री जस्तो जसले गृह मन्त्रालय पनि हेर्छ, आन्तरिक व्यवस्था पनि हेर्छ, र त्यति महत्त्वपूर्ण चाहिँ नि मन्त्रीले घिसारेर निकाल भनेपछि अब त्यस्तो चाहिँ के अरे तनावमा अब सदस्यहरू चाहिँ आक्रोशित भएर जुन खालको चाहिँ के अरे भयो, त्यसमा मन्त्रीजीकै मूल चाहिँ जिम्मेवारी थियो, मन्त्रीजीकै दोष थियो र उहाँले चाहिँ असंसदीय शब्द प्रयोग गर्नुभयो, भाषा प्रयोग गर्नुभयो र झन् उत्तेजित गर्ने अवस्था लानुभयो।
हजुर। हजुर।
तर उहाँले उत्तेजित गर्दा गर्दै पनि हाम्रो साथीहरू उत्तेजित हुनुहुने थिएन, तथापि उत्तेजित भयो र आउने दिनमा त्यस्तो चाहिँ नि उत्तेजना नफैलियोस्, आक्रोशित नहुनुहोस् र उहाँहरूले शालीनतापूर्वक चाहे हाम्रो सङ्घीय सदनमा होस् या प्रदेश सभामा होस्, नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूले बडो शालीनतापूर्वक चाहिँ नि आफ्ना अडानहरू राख्नुहोस्, दबावहरू सिर्जना गर्नुहोस्, विरोधहरू पनि चाहिँ नि पद्धतिगत रूपमा शालीनतापूर्वकै चाहिँ विरोधहरू होस्। त्यसमा चाहिँ कहिले असहमति होला, कहिले उठिएला, कहिले नारा लगाइएला, कहिले चाहिँ बहिष्कार गरिएला, त्यसलाई चाहिँ बडो शालीनतापूर्वकै गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ। त्यहाँ भएका गल्ती कमजोरीहरूलाई चाहिँ हामीले भविष्यमा सच्याउँछौँ।
तपाईँहरूले यता पक्कै पनि तपाईँहरूले यता कोरोना महामारी छ, सरकारले काम गर्दैछ, त्यसमा हामी सहयोग गर्छौँ भनिरहँदा यता सत्ता पक्षले आफूले जे चाहन्छ ऊ सबै कुरा गरिरहेको छ, लगाम नलागेको घोडा जस्तै भएर हिँडिरहेको छ। यसमा अब खबरदारी पक्कै पनि गर्नुहुन्छ होला नि?
अहिले सबभन्दा समस्या के छ भने संविधान त हामी सबैले मिलेर बनाएको हो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले मिलेर यो संविधान बनाएको हो। यो संविधानमा चाहिँ नि जनतालाई पर्याप्तै मौलिक अधिकारहरू दिइएको छ। प्रेस स्वतन्त्रतादेखि लिएर, वाक स्वतन्त्रतादेखि लिएर, अब साङ्गठनिक स्वतन्त्रतादेखि लिएर, अब आर्थिक अधिकारदेखि लिएर अब धेरै चाहिँ नि अधिकारहरूबाट जनतालाई चाहिँ तपाईँलाई सुरक्षित बनाइएको छ। तर अहिलेको प्रधानमन्त्रीजीले के गर्नु भएको छ भने मानव अधिकारको चाहिँ नि अधिकार कटौती गर्न चाहनुहुन्छ। अन्तर्राष्ट्रिय अब मानव अधिकार अभिसन्धिमा हामीले चाहिँ नि सही गरेका छौँ, तर मानव अधिकार आयोगको चाहिँ अधिकार कटौती गरिदिने, राष्ट्रिय सुरक्षा परिषदको अधिकार कटौती गरिदिने, मिडिया चाहिँ नि विधेयक ल्याएर मिडियाकर्मीहरूलाई तपाईँहरूलाई चाहिँ अङ्कुश लगाउने, बन्देज लगाउने, फ्री चाहिँ नि तपाईँलाई के अरे यो के अरे प्रेसलाई चाहिँ अङ्कुश लगाउने, नागरिकको चाहिँ गोपनीयतालाई चाहिँ तपाईँलाई सबै नेपाली नागरिकहरू टेलिफोन चाहिँ टेप गरेर चाहिँ गोपनीयतालाई चाहिँ सरकारले चाहिँ तपाईँलाई भङ्ग गर्न सक्ने, यस्ता खालका अब प्रजातान्त्रिक मुलुकको जुन खालका अब आधारभूत चाहिँ अधिकार छन् नागरिकका, ती अधिकारमाथि नै प्रधानमन्त्रीले सरकारले चाहिँ तपाईँलाई अतिक्रमण गर्न थालेको छ। संविधानको प्रावधान जुन हो त्यो संविधानको प्रतिकूलमा चाहिँ विभिन्न खालका विधेयक ऐन कानुनहरू अगाडि बढाइराखेका छ। अझै चैत्रमा चाहिँ उहाँहरूले एकातिर लकडाउन गर्नुभयो, अर्कोतिर चाहिँ दल विभाजन सम्बन्धी र चाहिँ अब संवैधानिक परिषदसँग सम्बन्धित चाहिँ महत्त्वपूर्ण चाहिँ अत्यन्तै गम्भीर र संवेदनशील र संविधानको प्रबन्धभन्दा प्रतिकूल हुने गरी अध्यादेश जारी गर्नुभयो। त्यसमा कङ्ग्रेसले पनि त्यसमा चाहिँ विरोध गर्यो, जनस्तरमा पनि ठुलो विरोध भयो र तपाईँहरूले पनि यसमा चाहिँ के अरे विरोध गर्नुभयो र जसले गर्दाखेरि त्यो अध्यादेशहरू फिर्ता लिनुपर्ने बाध्यतामा प्रधानमन्त्री पुग्नुभयो। र प्रधानमन्त्री संविधानका प्रति चाहिँ संवेदनशील हुनुहुन्न, उहाँ चाहिँ बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन पद्धतिका प्रति संवेदनशील हुनुहुन्न र उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति पनि चाहिँ उहाँमा विश्वास छैन र उहाँ चाहिँ त्यसमा विश्वास हुनुहुन्न। त्यसले गर्दाखेरि संविधानको आधारशिलाबाट जगमा उभिएर बनेको सरकारले संविधानप्रति नै चाहिँ आस्था राख्दैन, संविधान कार्यान्वयन गर्दैन, संविधान अनुसार आफू अगाडि हिँड्दैन भने त मुलुकमा चाहिँ नि धेरै ठुला समस्याहरू आउने जुन छनकहरू देखिएको छ सरकारले, त्यो त नेपाली जनतालाई स्वीकार्य छैन। र उहाँहरूले
हो, नेपाली काङ्ग्रेसले जसरी गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि अग्र पङ्क्तिमा जसरी भूमिका निर्वाह गरेको थियो, तर अहिले सत्ता पक्षबाट चाहिँ सङ्घीयताप्रति चाहिँ नेपाली जनताको मानसिकता एकदमै कमजोर भएर गएको छ र यसको औचित्य छैन भनेर एउटा बहस पनि भइसकेको छ। भनेको यता अहिलेको सत्ता पक्षले जसरी काम गरिरहेछ प्रदेश सभामा रहेर, त्यसले गर्दाखेरि आम नागरिकमा चाहिँ यो प्रदेश सभाको औचित्य नभएको हो कि भनेर जसरी बहस सुरु भएको छ। अब नेपाली काङ्ग्रेसले यसलाई कसरी लिएर जान्छ, के औचित्य नै सकिया हो त प्रदेश सभाको?
होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रति नै चाहिँ प्रतिबद्ध छौँ र संविधान सभाले निर्माण गरी जारी गरेको जुन संविधान छ त्यो संविधानका प्रति नै नेपाली काङ्ग्रेसको विश्वास र चाहिँ आस्था छ।
हजुर हजुर
र पछिल्लो चाहिँ आम निर्वाचनमा अब नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीले चुनावी तालमेल गरेका कारणले उहाँहरूले बढी सिट ल्याउनु भयो र तर तथापि गएको चुनाव पनि नेपाली काङ्ग्रेसको चाहिँ पपुलर भोट चाहिँ हाम्रो घटिया होइन र चुनावी तालमेलका कारणले चाहिँ हामीले चुनाव सफलता प्राप्त गर्न सकेनौँ।
हजुर हजुर
र त्यस कारण नेपाली कांग्रेस कमजोर भएको या नेपाली काङ्ग्रेसको उपस्थिति चाहिँ नि सङ्घीय संसद र प्रदेश सभाहरूमा पनि कम भएको कारणले उहाँहरूले आफ्नो बहुमतलाई चाहिँ नि अब जनताको रक्षाका लागि, संविधानको रक्षाको लागि, कानुनी राज्यको स्थापनाका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ मजबुत बनाउन र सबल गराउन, जनतामा नयाँ उत्साह र भरोसा जगाउन प्रयोग गर्नु भएको छैन। उहाँहरू सर्वसत्तावादी शासन पद्धति नेपालमा ल्याउन चाहनुहुन्छ। अहिले निर्वाचनको माध्यमबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेको छ, तर उहाँहरू चाहिँ नि जनताको बहुदलीय जनवाद होइन। अहिले जनताको बहुदलीय जनवादबाट उहाँहरूले बहुदल मूल्य पद्धतिलाई चाहिँ नि निकालेर जनताको चाहिँ नि जनवादमा उहाँहरू जान चाहनुहुन्छ र उहाँहरू चाहिँ नि एकदलीय कम्युनिस्ट सर्वसत्ता नेपालमा ल्याउन चाहनुहुन्छ भन्ने कुराको चाहिँ नि उहाँहरूले आशय र गतिविधि देखाइरहनु भएको छ, जुन नेपालमा सम्भव छैन। नेपालमा हिजो निर्दलीय पञ्चायती व्यवस्था केही समय चल्यो, त्यसले स्थायित्व प्राप्त गर्न सकेन। राजतन्त्रले पनि निरङ्कुशताको दिशा चाहिँ नि समात्यो, राजतन्त्र पनि अन्त भयो। यदि नेपालका कम्युनिस्ट पार्टीहरूले पनि कम्युनिस्टीकरण गर्न खोज्छन् र सर्वसत्तावाद ल्याउन खोज्छन् भने उनीहरू पनि कमजोर भएर जानेछन्, उनीहरू पनि सिद्धिएर जानेछन्। किनकि नेपाली जनताको लागि सबभन्दा ठुलो कुरा राष्ट्रियता हो र नेपाली जनताको लागि त्यति नै चाहिने मूल्य, त्यति नै मूल्यवान चाहिने लोकतन्त्र हो, लोकतान्त्रिक पद्धति हो। र आम नेपाली नागरिकहरू लोकतन्त्रको पद्धतिको पक्षमै हुनुहुन्छ र कम्युनिस्ट पार्टी सचिए संसारका कम्युनिस्ट पार्टीको चाहिँ के हालत छ त्यो आफ्नो ठाउँमा छ, तर नेपालका कम्युनिस्ट पार्टीहरूले अब प्रजातन्त्र मान्छन्, लोकतन्त्र मान्छन् भन्ने नै जनतालाई लागेर चाहिँ नि उहाँहरूलाई भोट दिएको हो। यदि कम्युनिस्ट पार्टीले लोकतन्त्रको विरुद्धमा आफूलाई यसरी उभ्याउन थाल्दाखेरि उहाँहरू चाहिँ नि बिस्तारै चाहिँ नि कमजोर भएर जानुहुनेछ भन्ने चाहिँ नि हाम्रो निष्कर्ष छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मलाई बोलाउनु भयो र केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँका सबै साथीहरूलाई मेरो धन्यवाद।